आहा, ल हेर्नुहोस् त, मेरो मल्टिफ्लोरा गोदावरीको चाहिँ कस्तो मजाले चाहिँ जरा पलाएछ। र अब चाहिँ यसलाई म रिपोटिङ गर्नेछु र मैले चाहिँ कस्तो कस्तो चाहिँ माटो मिश्रण तयार गरेको छु। सो आउनुहोस्, म तपाईँहरूसँग सेयर गर्दैछु।
आज चाहिँ म यो मल्टिफ्लोरा गोदावरी चाहिँ मैले अस्ति एक महिना अघि कटिङ राखेको थिएँ र यो एक महिना बेसी भयो होइन। अब चाहिँ आज चाहिँ म यसलाई चाहिँ सार्नेछु र यसको चाहिँ जरा चाहिँ कतिको आएछ हेरौँ है त। जरा त आउनु पर्ने। ल हेर्नुहोस्, जरा चाहिँ कस्तो मजाले आएको छ है। हेर्नुहोस्, ल हेर्नुहोस्, जरा चाहिँ मजाले जरा आएछ हो। अब यसलाई चाहिँ मसिनो मसिनो पोटमा म चाहिँ आज चाहिँ सार्दैछु। सो तपाईँहरू हेर्दै गर्नुहोस्।
यहाँ हेर्नुहोस् न, यसको पनि मजाले रुट डेभलप भएको छ है, मजाले सप्रेको छ हो। बालुवामा रोप्यो भने चाहिँ मजाले रुट फ्याँक्छ है। रुट चाहिँ दामी, प्रत्येक गोदावरीको चाहिँ रुट चाहिँ दामी डेभलप भएको छ कि। हेर्नुहोस् कस्तो दामीले। अनि मैले चाहिँ यहाँ मसिनो यो के अरे चाइनिज रोज पनि रोपिदिएको थिएँ।
अनि यो कटिङ चाहिँ मैले एक महिना चाहिँ बेसी भएर लगाएको र बालुवामै लगाएको। मैले चाहिँ यति राम्रो रुट डेभलप हुन्छ नि, एकदमै राम्रो।
मेहनत गरेको चाहिँ यसरी चाहिँ रङ लाग्यो भने त अब खुसी लाग्छ नि है। सबैलाई फुल रोप्नु मन लाग्छै लाग्छ। सबै एउटा पनि बिग्रेन हौ, मेरो कटिङ चाहिँ एकदमै राम्रो भयो। मैले रुटिङ हार्मोन पनि नलगाएको हो, लगाइनँ। कतिजनाले त अब रुटिङ हार्मोन्सहरू लगाउँछ नि त, सानो यो पनि मजाले जरा भएछ। म चाहिँ खालि त्यही के अरे एलोभेरामा चोप्छु। ए एलोभेरामा चोप्दै रोप्दै तपाईँहरूलाई मैले देखाएको पनि थिएँ हो, यसको भिडियो मैले सेयर पनि गरेको थिएँ तपाईँहरूसँग। ए सानो एउटा पात छ र पनि जरा चाहिँ पलाइरहेको छ। अब चाहिँ यो सबै चाहिँ म चाहिँ रोप्ने छु है।
अनि यहाँ चाहिँ मैले सबै मलमाटो भरेर फिल गरेको छु र यो 4 इन्ची गमलामा चाहिँ मैले रोप्ने छु, किनभने अहिले सानो सानो छ बिरुवा हो। अनि यसमा चाहिँ मैले के के हालेको छु भन्दा चाहिँ के अरे गोबर मल, अलिकति बालुवा, कोकोपिट, पत्कर अनि के अरे माटो, यस्तो चाहिँ मल मिश्रण मैले रेडी गरेको छु हो। कुनै पनि फर्टिलाइजर युज गरेको छुइनँ मैले चाहिँ, केमिकल फर्टिलाइजर। र अब यो सबैमा चाहिँ रोप्ने छु म एका एक गरेर। अब सानो नानीको लागि सानै खाना चाहियो नि त, ओभरडोज भयो भने त फेरि भइहाल्यो त, त्यहाँदेखि त मर्छ। रहरै लाग्दो। यसरी यो कुहिएको पातहरू चाहिँ यसरी छाँटिदिनुपर्छ, हेल्दी पातहरू मात्रै राख्नुपर्ने हुन्छ।
सो यहाँ मैले चाहिँ सबै गोदावरीलाई चाहिँ सारिसकेँ र अब चाहिँ गर्नुपर्ने हुन्छ सावरिङ। र यसलाई चाहिँ एकदम घाममा राख्ने होइन, अहिले चाहिँ हप्ता दिनसम्म चाहिँ यसलाई चाहिँ घाम नपर्ने ठाउँमा, उज्यालो ठाउँमा राख्नुपर्ने हुन्छ र बेला बेलामा चाहिँ पानी दिनुपर्ने हुन्छ। डेली चाहिँ दिनु हुँदैन, नभए चाहिँ जरा कुहिने डर हुन्छ। अनि तपाईँहरूले पनि गोदावरी रोप्नु भएको छैन भने चाहिँ छिट्टोभन्दा छिट्टो रोपिहाल्नुहोस्। अहिले लगाएको गोदावरी चाहिँ हामीले चाहिँ 3-4 पल्ट चाहिँ पिन्चिङ गर्ने टाइम पाउँछौँ। अनि चाहिँ हाम्रो गोदावरीले चाहिँ बुसी भएर चाहिँ धेरै फुल दिनेछ।